रक्षक नै भक्षक भइदियो भने के हुन्छ होला? सायद जे नहुनु पर्ने थियो त्यही हुन्छ। यस्तै भएको छ यति बेला नेपाल टेलिकमभित्र। नेपाल टेलिकमको बिलिङ प्रणाली खरिदको ठेक्का हुवावेलाई दिने गरी नाटकीय रूपमा भइरहेको चलखेलको जालो खुल्दै गएपछि यति बेला मन्त्रालयदेखि टेलिकमभित्र भुइँचालो नै गएको छ। सुशासन र भ्रष्टाचारको रटान गर्दै बनेको सरकार अनि त्यही जगमा मन्त्री बनेका जगदीश खरेलको नाकै मुनि सञ्चार सचिव राधिका अर्यालदेखि टेलिकमका कर्मचारीले कुनै एक अमुक कम्पनीलाई टेलिकमको शरीरदेखि मुटु नै सुम्पिन चलखेल गरिरहँदा समेत ढुङ्गा बोल्ला, तर मन्त्री खरेल बोलेका छैनन्। बरु भ्रष्टाचारको गन्ध थाहा पाएपछि छानबिन समिति गठन गरेका मन्त्री खरेलले समितिको प्रतिवेदनले टेलिकमको बिलिङ प्रणाली खरिदको ठेक्कामा भएको चलखेलको केस्रा केस्रा केलाइदिँदा समेत टेलिकमको खरिद प्रक्रियामा कुनै हस्तक्षेप नगर्ने बताएका छन्।
चाहे त्यो पक्षमा अथवा विपक्षमा अथवा खरिद गर्ने कुरामा अथवा नगर्ने कुरामा, प्रक्रिया अगाडि बढाउने कुरामा नबढाउने कुरामा, यी सबै कुराहरूको लागि चाहिँ नि नेपाल टेलिकम चाहिँ यो हिसाबले स्वतन्त्र छ।
यसो प्राविधिक जाँच भइसकेपछि पास भएर चाहिँ हाम्रो फाइनेन्स टु इन्भेलोप भएकोले सेकेन्ड त्यो फाइनेन्सियल ओपनिङको लागि हामीले डेट निकालेको थिएँ। त्यसपछि अब यसमा थप केही जाँच गर्नको लागि भनेर चाहिँ मन्त्रालयले एउटा कमिटी बनाउनु भयो होइन। अब उहाँहरूले रिपोर्ट पनि पेस गर्नुभयो, तर अफिसियली चाहिँ हामी कहाँ आएको छैनौँ।
खरेलको अप्रत्याशित मौनतासँगै मन्त्रालयकी सचिव एवं टेलिकमकी अध्यक्ष राधिका अर्यालले टेलिकमकी निमित्त प्रबन्ध निर्देशक सबिना मास्के प्रधानलाई अस्ट्रेलिया भ्रमणमा जानुअघि आर्थिक प्रस्ताव खोलेर हुवावेलाई आशय पत्र दिएर मात्र जान दबाब बढाएकी हुन्। टेलिकमका पूर्व एमडी तथा हाल जुनियर पदमा त्यही कार्यरत दिलीराम अधिकारी मार्फत सचिव अर्यालले मास्केलाई आर्थिक प्रस्ताव खोल्ने सूचना निकालेर जानका लागि निर्देशन दिएकी हुन्। गेलाल समितिले टेन्डर प्रक्रिया त्रुटिपूर्ण भएको प्रतिवेदन दिएपछि यति बेला टेलिकमकी निमित्त प्रबन्ध निर्देशक सबिना मास्केलाई आर्थिक प्रस्ताव खुलेर हुवावेलाई आशय पत्र दिन फलामको चिउरा चपाए झैँ भइरहेको छ। अर्कातिर समितिको प्रतिवेदन प्रधानमन्त्री कार्यालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाइएको छ, जसका कारण निमित्त एमडी प्रधानलाई आर्थिक प्रस्ताव खोलेर हुवावेलाई ठेक्का दिँदा विगतका एमडी सुनिल पौडेलदेखि सङ्गीता पौडेलकै हालतमा पुग्नुपर्ने त होइन भन्ने तनावले पिरोलेको छ। अर्कातर्फ निमित्त एमडी प्रधानलाई तत्कालीन बिलिङ खरिद प्रक्रियाको भ्रष्टाचारको छानबिनमा अख्तियारले बयान लिएको थियो र भविष्यमा प्रमाण भेटिए मुद्दा दायर गर्ने बताएको थियो। अझ रोचक त के छ भने उनका पति अमुल प्रधान बिलिङ खरिद प्रक्रियामा अख्तियारले डामेका व्यक्ति हुन्, जसको मुद्दा यति बेला विशेष अदालतमा छ, जसका कारण निमित्त एमडी प्रधानलाई ठेक्का प्रक्रिया बढाए पनि समस्यामा पर्ने, नबढाए पनि समस्यामा पर्ने अवस्था आइलागेको छ। अर्कातर्फ मन्त्रालयकी सचिव राधिका अर्यालको दबाब त उनले दिनौँ झेलिरहेकी छन्। यता मन्त्री खरेलले समिति बनाउने तयारी गरिरहँदा अवरोध सृजना गर्ने प्रयास गरेको अर्यालले समितिले प्रतिवेदन दिएपछि रुष्ट मात्र बनेकी छैनन्, पूर्व सचिव गेलालको प्रतिवेदन लागू नगर्नका लागि दबाब बढाउँदै आएकी छन्, जसका कारण समितिको प्रतिवेदन केवल घोषणा मात्र बन्ने त होइन भन्ने शङ्का समेत उब्जिएको छ।
नेपाल टेलिकमको बिलिङ सिस्टम खरिद सम्बन्धी बोलपत्र आफै स्वयं भयो। त्यसपछि नेपालको प्रचलित कानुन बमोजिमका खरिद कानुनहरू छन्, सार्वजनिक खरिद ऐन नियम र त्यस्तै नेपाल टेलिकमको पनि आर्थिक विनियमावलीहरू छ। तिनीहरूको अध्ययन गरेर त्यसमा चाहिँ नि के कस्ता प्रक्रियाहरू अपनाइएका रहेछन् सो सम्बन्धमा चाहिँ देखिएका कुराहरूलाई उल्लेख गरेर एउटा सुझाव पनि छ, केही कैफियतहरू पनि देखिएका छन् र केही सुधार गर्नुपर्ने विषयहरू पनि छन्, त्यसमै केन्द्रित रहेर सुझाव दिएको छ।
सचिव अर्याल र टेलिकमका पूर्व एमडी दिलीराम अधिकारीको दबाबमा मन्त्री खरेलले केही दिनअघि गेलाल समितिको प्रतिवेदनकै आधारमा बिलिङ ठेक्का नरोकिने सार्वजनिक अभिव्यक्ति दिन बाध्य बने। तत्कालीन समयमा नेपाल टेलिकमको एमडी र हाल टेलिकमको 11औं तहका कर्मचारी दिलीराम अधिकारी एमडी हुँदा वर्तमान सञ्चार सचिव अर्याल मन्त्रालयको सहसचिव एवं नेपाल टेलिकमको बोर्ड सदस्य रहेकी थिइन्। त्यति बेलादेखि नै हुवावेसँगको कनेक्सनमा रहेकी सचिव अर्यालले सचिव भइसकेपछि यसअघिकी एमडी सङ्गीता पहाडीलाई हुवावेको फोरजीको बाँकी भुक्तानी दिन चर्को दबाब दिएकी थिइन्। बिलिङ खरिद प्रक्रियामा भएको अनियमिततामा अख्तियारको कटघरामा बयान समेत दिएकी अर्याललाई तत्कालीन सरकारकै दबाबमा जोगाइएको मन्त्रालयदेखि टेलिकमका कर्मचारीहरूले बताउँदै आएका छन्। अझ सम्झौता भएको 5 वर्षमा पनि नेपाल टेलिकम कम्पनीको स्मल सेल प्रविधि जडान नगरेको हुवावेलाई सचिव अर्यालकै दबावमा 4G भुक्तानी दिएको थियो। करिब 1000 स्थानमा 5825वटा स्मल सेल प्रविधि जडान गर्ने भनिए तापनि नगर्दा टेलिकमलाई वार्षिक 9 करोड नोक्सानमा पारिएको छ। यस्तो हुँदाहुँदै पनि हुवावेलाई 4G परियोजनाको भुक्तानी गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी छ। कमिटीले बिलिङ ठेक्काको सुरुवातीदेखि नै निश्चित कम्पनीलाई दिने उद्देश्यले फेज आउट भइसकेको प्रविधिलाई समेत प्रयोग गर्न पाउने सर्वोच्च अदालतको फैसलाकै विपरीत हुने गरी टेलिकमले आफ्नै स्वार्थ अनुकूल हुने गरी ठेक्कालाई विवादित बनाएका विषयमा अध्ययन गरेको थियो। बिलिङको टेन्डर बिट गर्दा हुवावेले झन्डै 2200 पृष्ठ कागजात मध्ये 50% पढ्न नमिल्ने गरी बुझाएको र बोलपत्र अवधि सकिएपछि पेनड्राइभमा डकुमेन्ट बुझाएको कृत्य कागजात पेश गरेको विषयमा समेत प्रश्न उठेको थियो। यसरी भयो चलखेल। नेपाल टेलिकमले झन्डै 5 अर्ब रुपियाँको लागतमा नयाँ बिलिङ प्रणाली खरिदका लागि 2081 चैत 4मा ठेक्का आह्वान गरेको थियो। ठेक्कामा दुईवटा कम्पनीले प्रतिस्पर्धा गरेकोमा हुवावेलाई मात्र प्राविधिक रूपमा योग्य ठहराइएको थियो। आर्थिक प्रस्ताव असोजमै खोल्ने तय भएकोमा केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि रोकिएको थियो। ठेक्का रद्द पनि नगर्ने तर रोकेर फेरि खोलाउने रणनीति पुष्टि हुँदै गयो। ठेक्का प्रक्रियामा प्रश्नहरू धेरै उठे। योजनाबद्ध तरिकाले हुवावेलाई नै ठेक्का दिलाउने योजना अनुसारका गतिविधि बाहिर आए। त्यसो त बिलिङ खरिदको ठेक्का आह्वान गर्दा नै पूर्व योजना अनुसार हुवावेलाई दिलाउन खोजिएको विषय बाहिर आयो। यतिसम्म कि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई समेत उल्लङ्घन गरियो। स्वार्थको द्वन्द्वको कारण देखाउँदै टेलिकमको कोर नेटवर्कमा काम गरिरहेकै कम्पनीलाई बिलिङ प्रणालीको ठेक्का दिन खोज्नु सुरक्षा दृष्टिकोणले जोखिम रहेको भन्दै आलोचना सुरु भयो। 15 वर्ष यता बिलिङ प्रणाली चिनिया कम्पनी एसिया इन्फोले चलाइरहेको थियो। 3 वर्षका लागि मात्र त्यति बेला ठेक्का सम्झौता भयो। म्याद थपिँदै जाँदा अख्तियारले कारबाही गरेपछि यसपटकको टेन्डरबाट एसिया इन्फो बाहिरिन पुग्यो, जसको मुद्दा यति बेला अदालतमा विचाराधीन छ। अख्तियारले टेलिकमका पूर्व तथा बहालवाला अधिकारीमाथि बिलिङ प्रणाली खरिदमा भएको घोटालाका सम्बन्धमा 18 जना विरुद्ध मुद्दा दायर गर्यो। मुद्दा लाग्नेहरूमा टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सङ्गीता पहाडी, कर्मचारीदेखि प्राविधिकसम्म रहेका छन्। यसो त टेलिकमको ठेक्कामा भएको यो नै पहिलो चलखेल होइन। टेलिकमका अधिकांश ठेक्कामा राजनीतिक तहका शीर्ष नेता, मन्त्रीदेखि कर्मचारीसम्म जोडिँदै आएका छन्, जसले ठेक्का प्रक्रियामा अवरोध पार्ने, नियोजित रूपमा रुचाएका कम्पनीलाई ठेक्का दिलाउने सम्मको चलखेल गरिरहेका छन्। विगतमा अमेरिकी कम्पनी सीएससी इन्टरनेसनलले मात्र ठेक्का हाल्दा प्रक्रिया रद्द भएको थियो। दोस्रो पटक बिलिङ प्रणालीमा ठेक्का निकै अगाडि बढिसकेको थियो। युरोपेली र अमेरिकी कम्पनीले कम बजेटको विषय उठाएका थिए। त्यसपछि तेस्रो पटक ठेक्का खोल्दा ती कम्पनी प्रतिस्पर्धामा सहभागी नै हुन आएनन्। आवरणमा यी घटना विकसित भइरहँदा भित्रभित्रै भने हुवावेलाई ठेक्का पार्ने सुनिश्चितता मात्र तयार पारिएन, उसलाई अनुकूल नभएसम्म ठेक्का प्रक्रिया नै अघि बढ्न सकेन। यसरी टेलिकमका उच्च अधिकारीहरू नै अख्तियारको मुद्दा खेप्नु, बिलिङको प्रतिस्पर्धा कम्पनीलाई उक्त ठेक्का दिन नमिल्ने गरी सर्वोच्चको आदेश आउनु र सबैलाई रिङ आउट गरेर ठेक्का पार्न खोज्ने एसिया इन्फोमाथि पनि भ्रष्टाचारको मुद्दा चल्नुले नयाँ घटना विकास भएको छ। यस्तो अवस्थामा टेलिकमको बिलिङको ठेक्काले आर्थिक स्वार्थ राख्ने IT क्षेत्रका हस्तीहरूको सङ्घर्ष पेचिलो बनेको छ। 4 अर्बको ठेक्काको खेलले टेलिकमको आन्तरिक जिम्मेवारीमा उथल पुथल भइसकेको छ। यसको असर टेलिकममा स्वार्थ गाँसेका राजनीतिक र व्यावसायिक शक्तिहरूबीच पनि शक्ति सङ्घर्ष चर्कने देखिएको छ।